त कति पिटियो पिटियो, कति रुचियो रुचियो, स्कुल पढ्ने बेला कति भिजियो, तर त्यो पानी अरू अहिले दिनको पानीले पिटिएर रुचिएर केही पनि भएन। ज्वरो आयो। अनि ज्वरो आइसके पछाडि हामी अब उयो हो, आएकै दिन त हामी कोही हस्पिटल जान्छौँ जान्नौँ, दुई चार दिन चाहिँ घरमै के गर्छौँ हामी, औषधि पानी गर्छौँ, गाउँकै जडीबुटी खान्छौँ होइन, चिराइतो खान्छौँ अथवा अरू के के हुन्छ औषधि खान्छौँ, निको हुन्छ कि हेर्छौँ नि एक दुई दिन त। ज्वरो आयो, ज्वरो फेरि अत्यधिक आउने, कमी हुँदा 102, बढ्दा 3-4। अनि ज्वरो तपाईँलाई यदि आएको छ भने तपाईँलाई याद होला, जति ज्वरो बढी आउँछ नि सिरानी छोडेर भुइँतिरै सुतौँ, भुइँतिर तलतिर मात्रै सर्छ कि ज्वरोहरूले चाहिँ त्यस्तो गर्छ, तल तल ओह्राल्छ। सिरानीमा चाहिँ सुत्न मनै लाग्दैन ज्वरो धेरै आएपछि, याद गर्नु भएको छ। अत्यधिक ज्वरो आयो, गाउँमै उपचार गरियो, हस्पिटलको औषधि खाइयो भएन, एन्टिबायोटिक औषधि पनि खाइयो, सिप्रो खुवाउँछ नि गाउँमा होइन, ज्वरो आउनु साथ टाइफोइड होला होइन, सिप्रो खुवाउँछ, टाइफोइड होला तपाईँले सिप्रो खानुहोस् ठिक हुन्छ, सिप्रो खाइयो, 3 दिन घर खाइसक्यो ज्वरो त घट्दैन, 2-3 दिन अरू औषधि खाइयो, लगभग 5 दिन जति भइसक्यो ज्वरो घट्दैन। अब नअटेसी के गर्ने, अब विकल्पको रूपमा अब चाहिँ हस्पिटल जाने अन्तिम विकल्प हो नि। अनि हामी सबैलाई पनि के हुन्छ, आफ्नो शरीरको चाहिँ सबभन्दा बढी के हुन्छ, माया हुन्छ। सबैभन्दा बढी आफ्नो शरीरलाई के हुन्छ, माया हुन्छ।
माया।
म एउटा तपाईँहरूलाई उदाहरण दिउँ है, आफ्नो शरीरको सबभन्दा बढी माया हुन्छ त्यो कुरामा। बाँदरले नि आफ्नो बच्चा ठुलो तलाउमा पर्यो, अनि तलाउमा परिसकेपछि पहिला चाहिँ के गर्यो, त्यो बाँदरलाई जुन बाँदरले आमा छ त्यसलाई चाहिँ पिर पर्यो, ओहो मेरो बच्चा चाहिँ कहाँ पर्यो, तलाउमा पर्यो, अब यो चाहिँ मर्छ डुब्छ, अब यसलाई चाहिँ कसरी पाखा लाउने। त्यसपछि ऊ के गर्यो, तलाउमा हाम फाल्यो, तलाउमा हाम फाल्यो उसले। अनि त्यसपछि बच्चालाई डढालोमा बोक्यो बोक्यो, पाखा लाउने बेला त गोडा त के हुनु छ, जम्प नगरेर त पाखा लाग्छ र लाग्दैन नि, जम्प गरेर त उभान ठाउँ चाहियो, तलाउमा कहाँको उभान, पानी भएको ठाउँ कहाँको उभान ठाउँ पाउँछ, पाउँदैन नि।
लाग्दैन, पाउँदैन, पाउँदैन।
नपाइसकेपछि के गर्यो, बोकेर ल्याएको बच्चालाई तलाउमा राख्यो, तलाउ राखेपछि यस्तो भयो नि, यहाँ माथि टेक्यो, आफै कहाँ गर्यो, जम्प गरेर पाखा लाग्यो। त्यसपछि बच्चाले फेरि रुन थाल्यो। भनाइको अर्थ मैले के भने सबैभन्दा बढी प्यारो आफ्नो के हुन्छ, शरीर हुन्छ, आफैलाई बढी माया हुन्छ।
शरीरलाई।
हेर्नुहोस् त, वैशाख 12 गते भुइँचालो गयो, तपाईँहरूले के गर्नुभयो? मैले त घरमा छोरीछोरी भित्रै थिएँ, म आफै पहिला भागेँ, कहाँको छोरीछोरी भित्र आउने, पहिला माया त आफ्नै भयो। तपाईँहरू कतिको महसुस गर्नुभयो यहाँ? हामी गर्दा ठुलो भुइँचालो गयो, घरमा धेरै क्षतिग्रस्त भए, धेरै मान्छे मरे पनि, घाइते पनि भए। त्यस कारणले भन्न खोजेको के भने शरीरको माया हुन्छ र बाँच्ने रहर हुन्छ। आमेन।
आमेन।
त्यस कारणले मैले पनि बाँच्ने रहरमा हस्पिटल गएँ, हस्पिटल पनि काठमाडौँको टिचिङ हस्पिटल, जो सुविधा सम्पन्न हस्पिटल छ, राजधानीको सरकारी हस्पिटलमा सुविधा सम्पन्न हस्पिटल, एउटा रिसर्च सेन्टर पनि हो, त्यहाँ गएँ। त्यहाँ गएर चाहिँ मैले डक्टरलाई भने, इमर्जेन्सी रुममा गएँ। इमर्जेन्सीमा गइसकेपछि डक्टरले हेर्नुभयो, औषधि दिनुभयो, भाइ तपाईँले औषधि 7 दिन खानुहोस्, पिसाबमा अलिकति सामान्य इन्फेक्सन छ, ठीक हुन्छ भनेर औषधि दिनुभयो। मैले औषधि खान सुरु गरेँ। अनि मैले गाउँबाट लिएर आउने बुवाहरू, गाडीमा लिएर आउने बुवाहरू एक दिन बस्नुभयो, ज्वरो घट्यो, नर्मल अवस्थामा आयो ज्वरो त, ल अब यसलाई ज्वरो ठिक हुन्छ, अब 7 दिन भने औषधि खानु छ, यदि पाटनमै बस, काठमाडौँमै बस, औषधि खा, त्यसपछिबाट निको हुन्छ नि, घर आइज। एक दिन बस्यो, उहाँले मलाई छोडेर जानुभयो। ज्वरो चाहिँ घटेन। हेर्नुहोस्, बुवा भन्छ ज्वरो घट्यो, जब बुवा छोडेर घर जानुभयो, मैले लिएर आउनुभयो, बुवा छोडेर घर जानुभयो। घर गइसकेपछि फेरि के भयो, ज्वरो चाहिँ फेरि 102, 103, 4, 5 पनि थाल्यो। गाह्रो भयो। म बस्नको निम्ति हल्ला नगर्नु होला, म बस्नु निम्ति पाटनमा दिदीको घर थियो, मेरो आफ्नै दिदीको घर थियो, म दिदीको घरमा बसेँ, बस्नु कुनै आपत्ति थिएन, म त्यहाँ बसेँ। औषधि खाएँ, घट्दैन। नघटिसकेपछि के गर्ने, हस्पिटल जाउँ, डक्टरले 7 दिनपछि नभए आउनु भनेको छ, तर के गर्ने, ज्वरो त घटेन, जानु पऱ्यो नि। गएँ, त्यसपछि ट्याक्सी रिजर्भ गरेर टिचिङ हस्पिटल गयो। गएपछि डक्टरले के भने, ए भाइ 7 दिन औषधि दिए, तिमीले 7 दिन खाए ज्वरो घट्छ त, 7 दिन औषधि खाऊ अनि आऊ। फेरि त्यहाँबाट के गर्यो, फेरि फर्काइदियो। म आएँ, तर ज्वरो घटेन। ज्वरो 102, 103, 4, 5, ज्वरो धेरै आएपछि तपाईँलाई थाहा छ भोमिटिङ पनि हुन्छ, त्यो सबै कुरा भयो, गाह्रो भयो। एक दिन ज्वरोको कारणले गर्दा म बेहोस भएछु, रातिको समय थियो, म बेहोस भएछु। बेहोस भइसकेपछि फेरि लाने ठाउँ त कहाँ त, जहाँ म पहिले गएको छु त्यहीँ होइन र, त्यही टिचिङ हस्पिटल। राति म बेहोस भइसकेपछि दिदीले रातको 12 बजे, लखीमपुर तपाईँहरू कति पुग्नु पनि भएको छ होला, काठमाडौँतिर लखनऊबाट चाहिँ तपाईँले चाहिँ त्यो ट्याक्सीमा हालेर टिचिङ हस्पिटलसम्म लानुभयो। लगिसके पछाडि मेरो सबै कुराहरू गरे, डक्टरले गरे जति कुरा गरे, मेरो x-ray, blood, urine test, stool test, जे जे गर्नुपर्ने कुराहरू थियो ती सबै विधि प्रक्रियाहरू गरियो र पनि मेरो ज्वरो घट्ने कुनै छाँट भएन। अनि उहाँहरूले फेरि अर्को औषधि चेन्ज गरिदिनु भयो, बाबु अब यो 5 दिन फेरि औषधि खाऊ भने आऊ, फेरि पठाइदिनु भयो। म आएँ, फेरि दिदीकोमा आएँ, औषधि खान थालेँ, जसरी भन्यो त्यसरी औषधि खाएँ, तर ज्वरो घट्ने क्रम छैन, ज्वरो घटेन। यो 2064 साल भाद्र 11 गतेदेखि सुरु भएको कहानी हो है, सुन्नुहोस् म भन्दै जान्छु। लगभग एक वर्ष म हस्पिटल जस्तै बसेको छु। अनि औषधि खाएँ घट्दैन, नघटेपछि अब के गर्ने त, भएन हो। यति नजिकै हस्पिटल पाटन हस्पिटल छ नि त, त्यहीँ लग्ने ख्यालमै पाटन हस्पिटल छ, त्यहाँबाट दुईवटा तिनवटा बस चेन्ज गरेर किन फेरि म महाराजगञ्जसम्म पुग्नु, टिचिङ हस्पिटल किन पुग्ने, त्यति लामो बाटो किन जाने, अब यही देखाउनु पऱ्यो, भएन यहाँ त। यो डक्टरले गर्दा त्यहाँको डक्टर हेर्न, यहाँको डक्टर हेर्छ कि। त्यसपछि इमर्जेन्सीमा गएको, इमर्जेन्सीमा सुताएर मलाई चाहिँ 3 दिन उपचार गरियो, लगातार 3 दिन। पहिलो दिन जाने साथ एक्सरेदेखि लिएर गर्नुपर्ने जति प्रक्रिया हुन्छन् सबै प्रक्रिया गर्नुभयो उहाँहरूले, डक्टरले गर्ने जति प्रक्रिया गर्नुभयो, तर मेरो ज्वरो ओर्लेन। ज्वरो 102बाट त उहाँहरूले कुनै हात घटाउनै सक्नु भएन। नसकेपछि तेस्रो चौथो दिन भएपछि उहाँले के भन्नुभयो, तपाईँले सुरुमा उपचार टिचिङ हस्पिटल तपाईँ त्यहीँ जानुहोस्, अब तपाईँको परिवारलाई बोलाउनुहोस्। हेर्नुहोस् त कस्तो आपद। त्यसपछि दिदी पनि स्कुलमा पढाउनु पर्ने, स्कुलमा टिचर हुनुहुन्छ पढाउनु पर्ने, उहाँले पनि मलाई समय दिन सक्नु भएन। फेरि घरबाट चाहिँ बुवाहरू दाईहरूलाई बोलाउनु भयो र हस्पिटलले निकालिदियो, राति निकालिदियो। राति निकालेपछि राति नै टिचिङ नगरेर दिदीकोमा बस्यो। अनि भोलिपल्ट जाने क्रममा अब त म हिँड्न नसक्ने, उठ्न नसक्ने भइसकेको छु, ज्वरो नखान सक्छ, ज्वरो आएको बेला कति गाह्रो हुन्छ भन्नुहोस् त। यो वातावरण सिंहको वातावरण बनाइराखेको थियो, खान केही रुच्दैन, खान केही सकिँदैन। अनि मलाई लाग्यो अब चाहिँ म मर्छु होला, अब म बाँच्दिनँ। त्यसपछि दाइ आएपछि फेरि त्यही टिचिङ हस्पिटल पुर्याइयो जहाँ म पहिला चाहिँ भर्ना भएको थिएँ, डक्टर देखाएको थिएँ। त्यसपछि मैले गएँ भने डाक्टर साहब अब जे गर्नुहुन्छ तपाईँहरू गर्नुहोस्, म चाहिँ अब बाँच्नेवाला छैन, बाँच्न सक्दिनँ। म लट्ठी टेकेर सारस्वत मान्छे, पहिला सुरुमा भेटनरीमा पनि काम गर्थेँ, मलाई भेटनरी सुन्ने ज्ञान छ, पशुको भेटनरी तपाईँलाई थाहा छ, पशु भेटनरीमा काम गर्थेँ, खुद्रा पसल पनि थियो, त्यो काम गर्थेँ। त्यसमा अलिअलि सामान्य लगानी थियो, राम्रै व्यापार हुन्थ्यो, रमाइलो थियो। अनि मेरो अनुभव चाहिँ सबै बटुलेको छु। मैले टिचर भएर 28 महिना पढाएको छु, प्राइभेट लेभलको टिचर है, फेरि ठुलो चाहिँ होइन, प्राइभेट नेपालीमा चाहिँ पढाएको छु मैले, 28 महिनासम्म पढाएँ, त्यो काम पनि छोडेँ। अनि गाविसमा गाविस सचिव भएर पनि मैले 24 महिना काम गरेँ खरदार। पहिला चाहिँ एकचोटि अन्त लोकसेवा आयोग नलगेको दिन पाइनँ, त्यो समयमा 55-56 सालमा चाहिँ करारमा नियुक्ति हुन्थ्यो। मैले 24-25 महिना त्यसमा पनि काम गरेँ। त्यो समय रमाइलो थियो। त्यसो रमाइलोपूर्वक बितेको जिन्दगी एकाएक त्यस के भयो, ज्वरो एउटा पानीले पिटेको नियममा ज्वरोले गर्दा गाह्रो भयो। त्यसपछिबाट म टिचर्समा पुनः पुगेँ। पुगेपछि त्यहाँ फेरि मलाई के गर्यो, भर्ना गरियो र राखियो। ज्वरो उहाँहरूले अनेक किसिमको औषधि खुवाउनु भयो। कहिले मलेरिया हो कि भन्नुहुन्छ, मलेरिया खुवाउनुहुन्छ, त्यो औषधि छुँदैन। निमोनिया त्यसले छुँदैन, टाइफाइडले छुँदैन, ज्वरो त घट्ने चान्स नै छैन। मेरो सामान्य दायाँ गोडाको जोर्नी दुखेको थियो, माथि जाङमा दुखेको थियो, दुखाइ कम हुने औषधि दिनुहुन्छ, हुँदैन। अब भएन, सबैभन्दा ठुलो चाहिँ एमआरआई गर्नुपर्छ, भाइको एमआरआई गर्नुपर्छ, एमआरआई गरेपछि सबै कुरा पत्ता लाग्छ भन्नुभयो। एमआरआई पनि गरियो, एमआरआई गर्दा पनि रोग पत्ता लागेन है, गोडा दुखे पनि पत्ता लागेन, ज्वरो पनि घट्दैन। हेर्नुहोस् त कस्तो बर्बाद। हुँदा हुँदा मैले छोटेर भन्छु तपाईँहरूलाई, हुँदा हुँदा म चाहिँ अब अनकन्सियस अवस्था, आइसियुमा जानुपर्ने अवस्था भएछ, मलाई थाहा छैन। सपनाको मान्छेलाई के हुन्छ थाहा छ तपाईँहरूलाई? सपना देख्ने मान्छेहरूलाई सपना बडो मिठो हुन्छ, तर शरीर कहाँ छ थाहा हुन्छ र? थाहा हुन्न नि। म पनि एउटा सुन्दर सपनामा थिएँ, तर मेरो आत्मा चाहिँ कहाँ थियो? त्यो आइसियु कोठाभित्र पुगिसकेको थियो, आत्मा चाहिँ ईश्वरसँग थियो। आमेन। तर डक्टरहरूको उपचार चाहिँ के हो, निष्फल भइरहेको थियो। जब म आइसियुमा परेँ, आइसियुमा परेपछि एक दिन दुई दिन होइन, 19 दिनपछि आइसियुबाट निक्लिने व्यक्ति मै हो। जुन समयमा मेरो दिदीले, हामीलाई पनि प्यारो हुन्छ नि होइन र, आफ्नो सन्तान, आफ्नो छोराछोरी, इष्टमित्र, मामा माइजू, काका दाजुभाइ जो छन् सबैलाई आफ्नो आफन्त नै बढी प्यारो हुन्छ होइन र? अनि आफन्त नै हामी खोजी गर्छौँ नि होइन? जब म आइसियुमा परेँ, आइसियुमा परेपछि मेरो दिदीले जो अहिले तपाईँहरू येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ, म त्यो बेला विश्वासी थिइनँ। मैले उहाँले गरेको प्रार्थना पनि मैले त्यस समयमा सुनिनँ र पनि उहाँले त्यो आइसियुमा गएर एउटा टिम लिएर जानुभएछ, पास्टर कृष्ण केसी, कमल थापा लगायतको एउटा टिम जो साटोबाट चर्चको हुनुहुन्थ्यो, उहाँहरूले लिएर जानुभएछ र भाइ बाँचोस् भन्ने उद्देश्यले उहाँहरूले प्रार्थना गर्नुभएछ। सायद त्यही प्रार्थना सुनेर होला, डाक्टरले 5 देखि 10 मिनटमा यो मान्छे कुनै हातले मर्छ भनेको मान्छे म चाहिँ आइसियुबाट 19 दिन निक्लेँ। आमेन।
आमेन।
19 दिनपछि चाहिँ म आइसियुबाट चाहिँ निक्लेँ। पछि मैले यसो रिपोर्ट हेरेँ, सामान्य रिपोर्ट हेर्दा हामी सामान्य इङ्ग्लिस त बोल्छौँ नि, सामान्य रिपोर्ट हेर्दाखेरि चाहिँ मेरो 3 दिनसम्म कुनै पनि सुधार थिएन, स्थिति नर्मल अवस्थामा आएको थिएन, कुनै सुधार थिएन, स्थिति 0-0को अवस्था थियो, सुधार थिएन, माथि थिएन। 19 दिनपछि आइसियुमा निक्लेँ। आइसियुमा निक्लिसके पछाडि पनि ज्वरो घटेन, अझै ज्वरो घटेको छैन, तर म बेहोसी अवस्थाबाट चाहिँ मैले जीवन पाएँ, मैले त्यहाँबाट निक्लेँ। तर मैले एउटा सपना देखिरहेको थिएँ, पानीको तिर्खा लागिरहेको थियो। त्यो सपना चाहिँ अहिले मैले भने यहाँहरूलाई, पछि फेरि कुनै समय पाएँ भने यहाँहरूसँग भनौँला बाँडौँला, अहिले म अलिक छोटो गर्छु, वचनको समय पनि छ। अनि त्यसपछिबाट म 2064 साल भाद्र 11 गते हस्पिटल बिमारी भएको मान्छे, भदौ असोज कार्तिक 4 गते दसैँको टिका थियो। याद छ तपाईँहरूलाई, मैले क्यालेन्डरै बताएको छु। 64 सालको यदि पात्रो तपाईँहरू छ भने हेर्न सक्नुहुन्छ, कार्तिकको 4 गते दसैँको टिका थियो। त्यही दसैँको टिकाको दिन चाहिँ मलाई हस्पिटल निकालिदियो, औषध दियो, ज्वरो घट्दैन। अब तपाईँ घर जानुहोस्, घर गएपछि निको हुन्छ। आइसियुबाट शिशुमा ल्यायो, आइसियुबाट शिशु कक्षामा ल्याएपछि नर्मल बेडमा पनि कति राख्यो। त्यसपछिबाट अझै पनि मलाई त ज्वरो घटेको छैन, अब चाहिँ ए औषधि खानुहोस् ठिक हुन्छ भनेर घर पठाइदियो। म घर गएँ, बुवाले घर लानुभयो, विकल्प के छ र हस्पिटल पठाएपछि होइन, घर जान लायक विकल्प छ छैन।
छैन, छैन।
त्यसपछि जब म घर गएँ, घर गएपछि औषधि खाँदै गएँ, औषधि खाएपछि भमिटिङ हुन्थ्यो, औषधि खायो भमिटिङ हुन्थ्यो। एक ग्लास पानी खायो भने 3 ग्लास जति भमिटिङ हुन्थ्यो, बिहानदेखि बेलुकासम्म भमिटिङको भमिटिङ, भमिटिङको भमिटिङ हुन्थ्यो। अनि मैले भने मेरो परिवार घरेलुलाई पनि, आमा बुवालाई पनि, मलाई शान्तिसँग मर्न दिनुहोस्, घुम्दै यो औषधि चाहिँ नखुवाइदिनुहोस्। मैले भने होइन, यो त डक्टरले भनेको छ खानै पर्छ, ठिकै छ, बाटोको निम्ति हो, औषधि खानुपर्छ भनेपछि औषधि खाएँ। तर मेरो सुन्दर, तपाईँहरूको जस्तो सुन्दर अनुहार अहिले देख्नु भएको छ, यी घाउै घाउ, यो घाउको बारेमा त अझ हाम्रो प्रभुजीलाई धेरै थाहा छ। म यसरी अगाडि उभिँदाखेरि पनि ठुस ठुस गनाउने के मोसा कोही जस्तो एउटा घटना छ तपाईँलाई म त्यो अलिकति घटना भन्छु। पुरै अनि घाउले के भयो, शरीर पुरा शरीर चाहिँ कुहियो, पुरै शरीर कुहियो, आँखाको नानीभन्दा बाहेक सबै ठाउँ तपाईँको चाहिँ घाउले कुहियो। मैले जहाँ चिलाएर कनाउँथेँ नि सिँगा पाप्रा आउँथ्यो, छातीभरिको एउटै पाप्रा यसरी कनायो, यो छातीभरिको एउटा पाप्रा यहाँ चिलाएर यसरी मास्टर कनाइन्छ नि, यहाँदेखि माथिसम्मको सिँगे पाप्रा आउँथ्यो। कुकुरले त मेरो शरीरको छाला त कति खायो खायो। म कुजो, सुन्नुहोस् है, म कुजो थिएँ। 3जनाले तन्नामा पोको पारेर बाहिर पर्छ, एकजनाले गोडामा समात्ने, अर्कोले कम्मर, अर्कोले टाउकोमा, त्यति गर्दा अಯ್यो अय्यो म खुसी। गङ्गाजल पानी, तुलसी पानी, हामी त हिन्दू संस्कारबाट आएका मान्छेहरू हुने होइन र?
हजुर हो।
हामीलाई थाहा छ मिसाएर खुवाउने पानी त गङ्गाजल तुलसी पानी, त्यो त मेरो मुखले कतिपल्ट पल्ट खायो खायो। त्यसरी कुहिए। अनि कुहिएपछि फेरि त्यही समयमा चाहिँ अनि मलाई सुसमाचार पहिला पनि सुनाइएको, तर पहिला त बेहोस अवस्थामा सुनाइएको, बेहोस अवस्थामा प्रार्थना गरेको, अब चाहिँ त्यो अवस्थामा चाहिँ उहाँले फेरि प्रार्थना गरिदिनु भयो। प्रार्थना गरिदिइसकेपछि त्यो पीडाले मलाई बाँच्ने रहर थिएन, बाँच्ने रहर थिएन, किनकि मलाई कोल्टे फर्किँदा पनि मेरो सिँगै जिउको पाप्रा जान्थ्यो, उछिनभरि रगत हुन्थ्यो, फेरि कोल्टे फर्काइदियो, अर्कोपट्टिको पाप्रा जान्थ्यो, चरखट गर्थ्यो, अर्को पाप्रा जान्थ्यो, ब्रस लाएर कोर्नु पर्थ्यो। त्यो प्लास्टिकको सानो बाटा हुन्छ नि, नानीहरूलाई पिसाब गर्ने बाटा, त्यस्तो बाटोको एक एक बाटा हुन्थ्यो, झाडु लगाएर चाहिँ तपाईँको चाहिँ सोर्नु पर्थ्यो।
हजुर, हजुर।
66 67 सालसम्म ओछी टटेकाउँदाखेरि यति आउँथ्यो। हाम्रो प्रमुखजी अगाडि हुनुहुन्छ, मलाई थाहा छ। त्यस्तो कुकुरले कति खायो खायो। अनि त्यो बेला मैले सहनै नसकेर आफ्नै जन्म दिने आमालाई, आमा यो फुल तपाईँले देख्नुभएको छ, यो फुल जति सुन्दर भए पनि, जति राम्रो भए पनि एक दिन झर्छ होला। तपाईँहरूको दृष्टिकोणमा म धेरै राम्रो असल मान्छे, असल छोरा होला, तर एक दिन म मर्नुपर्छ, यो सत्य हो। त्यस कारणले मलाई यो पीडामा नराखिदिनुहोस्। यदि सक्नुहुन्छ भने मेरो निम्ति विष दिनुहोस् भनेर मैले आफ्नो हजुरआमासँग विष मागेँ, मेरो आफ्नो आमासँग विष मागेँ। आमेन।
आमेन।
मलाई बाँच्न धेरै कष्ट थियो, पीडा थियो, जुन कष्टले गर्दा घाउहरू चलिआएका थिए, पोल्थ्यो, चिलाउँथ्यो। त्यो पीडाले गर्दा मैले आफ्नो आमालाई अनि आफ्नो हजुरआमालाई विष मागेँ। त्यसपछि फेरि परमेश्वरले मलाई त्यहाँबाट उठाउनुहुन्थ्यो। भजन सङ्ग्रहको पुस्तक एक मलाई कण्ठ पनि छ, अहिले पनि मलाई मजा लागेको छ। 113 को 7 पदमा लेखेको छ। के लेखेको छ आज तपाईँहरूलाई? परमेश्वरले कङ्गाली र दरिद्रहरूलाई कहाँबाट उठाउनुहुन्छ थाहा छ? खरानीको थुप्रोबाट उठाउनुहुन्छ। आमेन।
आमेन।
परमेश्वरले मलाई त्यही खरानीको थुप्रोबाट उठाउने इच्छा रहेछ र उहाँले मेरो अनि प्रार्थना म त्यो बेला गरेँ, प्रभु हजुरआमाहरूसँग विष माग्छु, साथीहरूसँग विष माग्छु, दिनुहुन्न। म आफै टाउको ठोकाएर मर्छु भन्छु, टाउको उठाउन सक्दैन, कहाँ ठोकाउने, म मर्न पनि सकिनँ। यदि सक्नुहुन्छ भने तपाईँले मलाई जीवन दिनुहुन्छ भने प्रभु येशू साँच्चै तपाईँ मुक्तिदाता हुनुहुन्छ, उहाँहरूको प्रार्थना जस्तै मेरो प्रार्थना तपाईँले सुनिदिनुहुन्छ भने मेरो घाउ निको होस्। आमेन।
आमेन।
मैले प्रार्थना गरेँ र पनि त्यसपछि फेरि उपचारको निम्ति टिचिङ हस्पिटल लग्यो। टिचिङ हस्पिटल लग्यो, उपचार गरियो। उपचार गरिदिएपछि प्रार्थना पनि सँगै, औषधि पनि सँगै, फेरि बिस्तारो ज्वरो पनि निको भयो, शरीरमा भएका घाउहरू पनि क्रमशः निको हुँदै गए। अनि मेरो गोडो काट्नुपर्छ भनेको थियो, जुन घाउको कारणले जोडिएको थियो, त्यो जोडिएको खुट्टालाई पनि म डक्टरलाई काट्नको निम्ति मैले दिएन, मानेन। र म जसै अपाङ्ग हुनु छ, लट्ठी टेक्नु छ, बैशाखीमा हिँड्नु छ भने किन काट्ने डक्टर मेरो गोडा? मेरो गोडा नकाटिने म बैशाखीमा हिँड्नेछु भने मेरो गोडा पनि काटिएन। अहिले तपाईँहरू देख्नुभयो, तपाईँहरूसँगै म हिँड्न सक्छु, कुद्न नसकौँला तर धेरै ठाउँ डुल्न सक्छु। अहिले मैले नयाँ जीवन प्रभु येशूको नाउँमा पाएको छु। आमेन। म जीवनमा 3 पल्ट मरेको छु। पहिलोपल्ट ज्वरोले आइसियुमा परेर मरे, दोस्रोपल्ट छाला कुहिएर शरीरमा ओछ्यानमा मरे, तेस्रोपल्ट फेरि ढाड, पछाडिको ढाड हुन्छ नि, ढाड बुढापाकाले भन्छ नि तेरो कन्ड्यौलो खुस्काइदेऊ भन्छ नि, थाहा छ तपाईँहरूलाई, ढाड खुस्काइदेऊ भन्छ नि। यो ढाड भने चाहिँ सबैभन्दा जटिल कुरा हुँदो रहेछ। हेर्नुहोस्, मेरुदण्ड हाम्रो शरीरलाई उचाल्ने, बसाल्ने, खुम्चाउने, हिलाउने सबै चाहिँ हुन्छ। न सास फेर्न सक्नुहुन्छ, लामो सास फेर्न गाह्रो हुन्छ। पछिल्लो पल्ट 3 पल्टको भोगाइपछि अहिले यहाँ तपाईँहरूको बिचमा म आएको छु र यो बिचमा यो मलाई जीवन दिने प्रभु येशू हुनुहुन्छ। आमेन। जसको कारणले गर्दा, प्रभु येशूको कारणले गर्दा र मेरो विश्वासले गर्दा मैले जीवन पाएको छु। त्यो अवस्थाबाट 19 दिनको आइसियुको बसाइ, छाला कुहिएर तपाईँको तन्नाको बसाइ, त्यो समय पनि 3-4 महिना चाहिँ हस्पिटलमा, टिचिङ हस्पिटलमा 4 महिना छाला कुहिएर 4 महिना, पहिला सुरुमा 3 महिना, 4 महिना, त्यसपछि फेरि ढाडको समस्याले अर्को 3 महिना गरेर लगभग 1 वर्ष हस्पिटलमा बिताएँ। र डक्टरले पनि 5 देखि 10 मिनटमा मर्छ भनेको मान्छे आज तपाईँहरूको बिचमा गवाही गर्न पाउँदा परमेश्वर येशूलाई महिमा होस् र जसले मलाई जीवन दिनुभयो, जीवन दिनुहुने परमेश्वर पितालाई तपाईँहरूले पनि महिमा गर्नुहोस्, धन्यवाद चढाउनुहोस्। आमेन।
आमेन।
सबले खुसी साथ भन्नुहोस् आमेन।
आमेन।